गाइज, आज चाहिँ मैले बाइक सर्भिसिङ गर्न दिएको थिएँ, अनि बाइक सर्भिसिङ आज चाहिँ नसक्ने भएर चाहिँ भोलि बिहान लिन आउनु भनेर भन्नुभएको छ। अनि त्यही भएर आज चाहिँ म घर जाँदैछु होइन। घर जाने बेलामा चाहिँ आज चाहिँ इनड्राइभ गरेर जानु पऱ्यो। ल, एकजना आइ पनि सक्यो होइन, मैले एक्सेप्ट गरिसकेँ। अनि कति बेला आउँछ, सधैँ अब राइडर भएर हिँडेको, आज चाहिँ प्यासेन्जर भएर हेरौँ कस्तो हुन्छ, कहाँबाट आउँछ हेरौँ है। हजुर, तपाईँ हो दिप राई?
हजुर हजुर, हो।
हस्।
कहाँ अनिष्ट मसला दोकान होइन?
अँ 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 ब्रदर, अनि घर चाहिँ कता हजुरको?
घर मेरो पाँचथर हो।
पाँचथर?
हजुर।
ए, इनड्राइभ चलाउनु थाल्नु हो कति भयो त?
इन्ड्राइभ चलाएको धेरै त भएको छैन, त्यही 4-5 महिना हुँदैछ।
ए, ठिक छ त। त्यही त, म पनि इनड्राइभ नै चलाउँछु क्या यहाँ अहिले।
हो र?
अनि के हजुरलाई अहिले प्लाटिनियम स्ट्याटसको बारेमा चाहिँ के थाहा छ त?
मलाई अलिअलि चाहिँ थाहा छ, तर त्यसको पुरै चाहिँ थाहा छैन।
ए, तपाईँ यदि प्लाटिनियम स्ट्याटस चाहिँ पुरा गर्नुभएको ड्राइभर हुनुहुन्छ भने चाहिँ धेरैवटा फाइदाहरू छ नि त।
हजुर। हो र?
यदि तपाईँले स्ट्याटस पुरा गर्नुभएको छ भने चाहिँ पुरा गर्ने प्लाटिनियम स्ट्याटस पुरा गर्नेहरूलाई राइडरहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ राइड दिने गर्दछ।
हजुर हजुर। ए
अब दोस्रो फाइदा भनेको चाहिँ इनड्राइभले विभिन्न धेरैवटा पार्टनरहरूसँग चाहिँ कोलाबरेट गरेर बोनसहरू दिइरहेको छ क्या।
अँ,
यदि तपाईँहरू अब बाइक राइडर हो, हामी बाइक राइडरहरूले चाहिँ अटोमान्टोमा गएर चाहिँ त्यहाँ अब सर्भिसिङ अनि विभिन्न पार्ट्सहरू अनि लुब्रिकेन्टहरूमा चाहिँ डिस्काउन्टहरू चाहिँ हेभी पाउन सकिन्छ।
यो पार्टनर बोनस क्लेम गर्नको लागि चाहिँ आफ्नो इनड्राइभ एप चाहिँ ओपन गर्नुहोस् र त्यहाँ बेसिक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस् र अबाउट इनड्राइभ टियर्स भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। यहाँ चाहिँ तपाईँहरूले चाहिँ डिफ्रेन्ट पार्टनरहरू चाहिँ देख्न सक्नुहुनेछ इनड्राइभको। यदि हजुरहरू चाहिँ क्याब ड्राइभर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सुलभ या शिवशक्ति टिकाथली 5 महालक्ष्मीमा चाहिँ भिजिट गर्न सक्नुहुनेछ। र बाइक राइडरहरूको लागि चाहिँ अटोमान्डु नरेफाट मनोहरा करिडोरमा चाहिँ गएर चाहिँ तपाईँहरूले आफ्नो पार्टनर बोनस क्लेम गर्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले चाहिँ डिफ्रेन्ट डिस्काउन्टहरू चाहिँ पाउन सक्नुहुन्छ। यो डिल दुइटै प्लाटिनियम र बेसिक ड्राइभरहरूको लागि चाहिँ उपलब्ध छ, तर प्लाटिनियममा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ बेसिक भन्दा चाहिँ अझ धेरै डिस्काउन्ट पाउन सक्नुहुनेछ। एन्ड गेस what, तपाईँ एभ्री थर्ड सर्भिसिङ चाहिँ फ्रीमा गराउन सक्नुहुनेछ। र यदि तपाईँहरू चाहिँ फिमेल ड्राइभर हुनुहुन्छ भने चाहिँ सर्भिसिङमा चाहिँ 65% चाहिँ अफर पनि दिएको छ। र यो सुविधा चाहिँ दुइटै बेसिक र प्लाटिनियम ड्राइभर दुवैजनालाई चाहिँ दिएको छ, तर बेसिकमा भन्दा चाहिँ प्लाटिनियममा चाहिँ अझ धेरै दिने भएकोले सबैजनाले चाहिँ आफ्नो प्लाटिनियम स्ट्याटस चाहिँ पुरा गरेर चाहिँ प्लाटिनियम ड्राइभर बन्नुहोस् र एकदम धेरै चाहिँ बोनसहरू चाहिँ प्राप्त गर्नुहोस्।
अटोमान्डो जानको लागि चाहिँ तपाईँहरूले यो चाहिँ बालकुमारी पुल भयो, अनि यहाँदेखि उता गयो भने चाहिँ हाम्रो ललितपुर पुगिन्छ सिधै। अनि यता पछाडि भनेको चाहिँ हाम्रो कोटेश्वर हो। अनि कोटेश्वरदेखि टक्क आफ्नो साइड च्यापेर आएर चाहिँ आफ्नो साइडबाट चाहिँ यो पुल नपुगिकन यहाँदेखि सर्लक्क यतापट्टिबाट चाहिँ यो करिडोरको बाटो झर्नुपर्ने हुन्छ। यो करिडोरको बाटो सरक्कै यो अलिअलि कच्ची छ, यो कच्चीदेखि चाहिँ सिधै हामी चाहिँ सिधै सिधै जानुपर्ने हुन्छ अगाडि। बालकुमारी पुलदेखि चाहिँ 1 किलोमिटर जति यता आएपछि चाहिँ यो सानो एउटा पारी जाने पुल देख्न सक्नुहुनेछ। यो पुल नतरिकन तपाईँहरू चाहिँ पुलदेखि चाहिँ सिधै अलिकति ओहोरतिर आएपछि चाहिँ तपाईँहरूले चाहिँ बायाँ साइडमा चाहिँ यहाँ अटोमान्डु स्टेसन भनेर चाहिँ देख्न सक्नुहुनेछ है गाइस। होइन, हस् हस्, ल यो सबै राख्नु, भेटेर खुसी लाग्यो।
हो।
जस राम्रो राइड गर्नुहुँदो रहेछ, एकदम सेफ गर्नुहुँदो रहेछ, एकदम राम्रो, खुसी लाग्यो।
हुन्छ, हस् हस्, thank you.
ल बाई बाई, Okay brother. ल ल, एकदम सेफली आइयो, राइडर पनि एकदम राम्रो हुनुहुँदो रहेछ अनि राम्रो व्यवहार गर्नुभयो है। अनि बिचमा पनि गफ गाफ गर्दै आइयो, एकदम है राम्रो सेफ राइडर हुनुहुन्छ, जेन्युन राइडर गर्नुहुँदो रहेछ। यस्तो राइड गर्दा चाहिँ एकदम खुसी लाग्दो रहेछ। प्यासेन्जरको हिसाबले चाहिँ यस्तो राइडर गर्ने मान्छेहरू चाहिँ देख्दा चाहिँ एकदम है फेरि पनि चढौँ चढौँ लाग्दो रहेछ। त्यही हो, अनि त्यही भएर चढौँ चढौँ लाग्छ मान्छेले, यस्तै राइडरहरूलाई चाहिँ धेरै खोज्छ। त्यही भएर चाहिँ मान्छेहरूले एकदम राम्रो तरिकाले कुदाउने, सेफ कुदाउने राइडरहरूले चाहिँ पैसा पनि एकदम धेरै कमाउने रहेछ है।